हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, EMI calculate गर्ने सजिलो तरिका। यदि तपाई कुनै बैंकबाट लोन लिन चाहिराख्नु भएको छ या तपाई कुनै बैंकबाट लोन लिनुभएछ भने तपाईले EMI calculate गर्नुपर्ने हुन्छ। त्यसैले म तपाईलाई यो भिडियोमा EMI calculate गर्ने सजिलो तरिका कुन हो त्यो म तपाईलाई भन्नेछु। EMI calculate कसरी गर्न सक्नुहुन्छ सजिलो तरिकाबाट त्यो भन्नेछु म तपाईलाई यो भिडियोमा। र लोन लिँदाखेरि कति दिनको लागि लोन लिँदा ठिक हुन्छ त्यो म तपाईलाई यो भिडियोमा भन्छु, कति टाइम पिरियडको लागि लोन लिँदा ठिक हुन्छ भनेर। तपाईले यो भिडियो लास्टसम्म हेर्नुहोला, किनकि यो 5 मिनटको भिडियोले तपाईको लाखौं रुपियाँ बचाउन सक्छ। अब हामी भिडियोतिर जाउँ। यदि तपाई EMI calculate गर्न चाहनुहुन्छ भने EMI calculate गर्ने धेरै तरिकाहरू छ। तपाई प्ले स्टोरमा गएर EMI calculator type गर्नुभयो भने धेरै क्यालकुलेटरहरू पाउनेछ। त्यो कुनै क्यालकुलेटर इन्स्टल गरेर तपाई EMI calculate गर्न सक्नुहुन्छ। म आज तपाईलाई र सबै बैंकको वेबसाइटले पनि EMI calculator दिएको हुन्छ, त्यो बैंकको वेबसाइटमा गएर पनि तपाई EMI calculator गर्न सक्नुहुन्छ। म तपाईलाई आज बैंकको वेबसाइटमा गएर EMI calculate कसरी गर्ने भनेर तपाईलाई सिकाउने छु। त्यसको लागि म सबभन्दा पहिले एभरेस्ट बैंकको वेबसाइटमा जाँदैछु। www.everestbankltd.com म जाँदैछु तपाईलाई EMI calculator हेराउनको लागि। म एभरेस्ट बैंकको वेबसाइटमा आइसकेको छु। यदि तपाईलाई यहाँ आउन अप्ठ्यारो भयो भने म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाई एभरेस्ट बैंकको वेबसाइटमा आउन सक्नुहुन्छ। एभरेस्ट बैंकको वेबसाइटमा आइसकेपछि तपाई तल जानुहोला। तल गइसकेपछि तपाई यहाँ क्यालकुलेटर देखिराख्नु भएको छ, यो क्यालकुलेटरमा गएर क्लिक गर्नुहोला। यो क्यालकुलेटरमा क्लिक गरिसकेपछि तपाईको अगाडि नयाँ पेज खुल्नेछ। त्यो पेजमा तपाई EMI calculator लेखेको देखिराख्नु भयो, त्यो क्यालकुलेटरमा क्लिक गर्नुहोला। EMI क्यालकुलेटरमा क्लिक गरिसकेपछि तपाईको EMI calculator खुल्नेछ। यहाँ तपाईले कति रुपियाँ लोन लिइराख्नु भएको छ त्यो लेख्नुहोला र यहाँ इन्ट्रेस्ट र कति टाइमको लागि लिइराख्नु भएको छ त्यो यहाँ लेख्नुभयो भने तपाईको मन्थली EMI कति हुन्छ त्यो क्यालकुलेट गरेर यो वेबसाइटबाट तपाई हेर्न सक्नुहुन्छ, एभरेस्ट ब्याङ्कको वेबसाइटबाट। त्यसै गरी तपाई ग्लोबल IME ब्याङ्कको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। म ग्लोबल IME ब्याङ्कको वेबसाइटमा जाँदैछु। ग्लोबल IME ब्याङ्कको वेबसाइटमा आइसकेपछि तपाई यहाँ टुल र रिसोर्स लेखेको हेरिराख्नु भएको होला। यो तपाईलाई यहाँ ग्लोबल IME ब्याङ्कको वेबसाइटमा आउन गाह्रो भयो भने म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाई यो वेबसाइटमा आउन सक्नुहुन्छ। टुल एन्ड रिसोर्समा गएर तपाई EMI क्यालकुलेटरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको अगाडि EMI calculator खुलिसकेको छ। तपाईले यहाँ कति लोन लिइराख्नु भएको छ त्यो लेख्नुहोला र इन्ट्रेस्ट कति ब्याज दरमा तपाईले लोन लिइराख्नु भएको त्यो लेख्नुहोला र कति टाइमको लागि लिइराख्नु भएको छ त्यो यहाँ टाइप गर्नुहोला। तपाईले मन्थली EMI कति पर्छ त्यो यो वेबसाइटबाट पनि तपाई क्यालकुलेट गर्न सक्नुहुन्छ। म तपाईलाई इक्जाम्पल सहित EMI calculator गरेर देखाउँछु NIC एसियाको वेबसाइटबाट। NIC एसियाको वेबसाइटमा जानुहोला। म गइसकेको छु। यदि तपाईलाई यहाँ आउन अप्ठ्यारो भयो भने म तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाई यो वेबसाइटमा आउन सक्नुहुन्छ। म तपाईलाई कसरी क्यालकुलेट गर्ने अब इक्जाम्पल सहित क्यालकुलेट गरेर देखाउँछु तपाईलाई। म क्यालकुलेट गर्नको लागि तपाई सबभन्दा तल जानुहोला NIC एसियाको वेबसाइटमा। म क्यालकुलेट गरेरै देखाउँछु। यहाँ तपाई EMI calculator लेखेको देखिराख्नुभयो, यसमा क्लिक गर्नुहोला। EMI calculator खुलिसकेको छ। अब म तपाईलाई EMI calculate गरेर देखाउँछु। जस्तै मैले सपोज गरेँ लोन एमाउन्ट 20 लाख भनेर मैले यहाँ सपोज गरेँ 20 लाखको म क्यालकुलेटर गरेर तपाईलाई देखाउँदैछु 20 लाखको। यो भिडियो लास्टसम्म हेर्नुहोला, म तपाईलाई लास्टमा ट्रिक दिनेछु कसरी तपाईले लाखौँ रुपियाँ तपाईको बच्न सक्छ कति दिनको लागि लोन लिनुभयो भनेर। यस्तै म 12% इन्ट्रेस्टमा लिँदैछु त्यो लोन, 20 लाख रुपियाँ मैले 12% इन्ट्रेस्टमा लिँदैछु र टाइम मैले सुरुमा 25 लाखको लागि लिएँ, 25 सालको लागि, टाइम 25 सालको लागि र बाहिर क्लिक गरेँ भने EMI calculate गरेर देखाइदिन्छ। यदि 20 लाख रुपियाँ मैले 12% इन्ट्रेस्टमा 25 वर्षको लागि लिएँ भने मलाई मन्थली EMI 21,000 तिर्नुपर्छ र टोटल इन्ट्रेस्ट मैले तिर्नुपर्ने हुन्छ 43,19,000 रुपियाँ मैले टोटल इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ र टोटल एमाउन्ट मैले 63 लाख तिर्नुपर्ने हुन्छ। यदि मैले 20 लाख रुपियाँ 12% इन्ट्रेस्टको दरले 25 सालको लागि लिएँ भने मैले टोटल 43,19,000 इन्ट्रेस्ट तिर्नुपर्छ। यदि त्यही रुपियाँ मैले यो 20 लाख रुपियाँ यदि मैले 20 सालको लागि मात्रै लिएँ भने, हेर्नु म 20 सालको लागि मात्रै लिएँ भने मैले कति इएमआई तिर्नुपर्छ। यदि 20 सालको लागि मात्रै लिएँ भने मैले अब 22,000 रुपियाँ इएमआई तिर्नुपर्छ प्रति मन्थ र टोटल इन्ट्रेस्ट मैले मात्रै अब 32,85,000 मात्रै तिर्नुपर्ने हुन्छ। पहिला मैले 43 लाख तिर्नु पर्थ्यो टोटल इन्ट्रेस्ट भने अब मैले 32 लाख मात्रै इन्ट्रेस्ट तिर्नुपर्छ भनेर मेरो 10 लाख रुपियाँ बच्छ। यदि मैले 21को ठाउँमा मैले यदि 22,000 मन्थली इएमआई तिरेँ भने। त्यसै गरेर यदि मैले 20 सालको लागि होइन 15 सालको लागि मात्रै लिएँ भने कति मैले इएमआई तिर्नुपर्छ त? त्यसै गरेर 15 लाखको लिन चाह्यो भने मैले यहाँ 15 टाइप गर्छु। 15 सालको लागि मैले लिएँ, 15 सालको लिएँ भने मैले मन्थली इएमआई 24,000 तिर्नुपर्छ र टोटल इन्ट्रेस्ट मैले अब 23,20,000 मात्रै तिर्नुपर्छ। 23 लाख मात्रै अब मैले टोटल इन्ट्रेस्ट तिर्नुपर्छ। यदि मैले 15 सालको लागि लिएँ भने मेरो धेरै पैसा बच्छ यो इन्ट्रेस्टमा। मैले यहाँ तर मन्थली इएमआईमा यसले बढी तिर्नुपर्छ, 24,000 मैले मन्थली इएमआई तिर्नुपर्ने हुन्छ। त्यसै गरी यदि मैले 10 सालको लागि लिएँ भने कति तिर्नुपर्छ इएमआई? मैले यहाँ 10 टाइप गरेँ। यदि 10 सालको लागि लिएँ भने मैले मन्थली इएमआई 28,694 रुपियाँ तिर्नुपर्छ। यदि मैले 10 सालको लागि लिएँ भने त्यतिखेर मैले टोटल इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ 14 लाख रुपियाँ मात्रै टोटल इन्ट्रेस्ट तिर्नुपर्छ यदि मैले 10 सालको लागि लिएँ भने। त्यसै गरी यदि मैले 5 सालको लागि लिएँ भने कति इन्ट्रेस्ट तिर्नुपर्छ र इएमआई कति तिर्नुपर्छ त, म त्यो पनि तपाईँलाई यहाँ हेराउँदैछु। यहाँ मैले 5 लेखेँ, 5 सालको लागि मैले लिएँ। 5 सालको लागि लिँदाखेरि मैले मन्थली इएमआई 44,488 रुपियाँ तिर्नुपर्छ प्रत्येक महिना इएमआईको रूपमा र टोटल इन्ट्रेस्ट अब मैले 6 लाख रुपियाँ मात्रै तिर्नुपर्छ, 6,96,000। अब म तपाईँलाई लिस्टसहित कति दिनको लागि लिनुभयो भने सबभन्दा ठिक हुन्छ त्यो म तपाईँलाई टेबलसहित देखाउँदैछु। तपाईँको अगाडिमा एउटा टेबल आयो होला, त्यो टेबलबाट हेर्नुहोला। यदि तपाईँले यही अहिले मैले भनेको डाटाहरू यो टेबलमा सबै दिएको छ, त्यो टेबलबाट तपाईँले हेर्नुहोला। यदि मैले 25 सालको लागि यदि मैले 20 लाख रुपियाँ लिएछु भने मन्थली इएमआई 21,000 तिर्नुपर्छ प्रत्येक साल इएमआई र मैले टोटल इन्ट्रेस्ट 43 लाख तिर्नुपर्छ, 43,19,000 मैले टोटल ब्याज मात्रै तिर्नुपर्छ। यदि मैले 25 सालको लागि 20 लाख रुपियाँ लिएँ भने टोटल ब्याज मैले 43 लाख तिर्नुपर्छ। त्यही रुपियाँ 20 लाख मैले यदि 20 सालको लागि मात्रै लिएँ भने मैले इएमआई तिर्नुपर्छ 22,000 प्रत्येक महिना, प्रत्येक महिना 22,000 इएमआई तिर्नुपर्छ। त्यो 22,000 भनेको पहिला तिरेको 21,000 भन्दा 957 रुपियाँ बढी हो। त्यति तिर्यो भने अब मैले टोटल इन्ट्रेस्ट 32 लाख मात्रै तिर्नुपर्छ। यदि मैले 957 रुपियाँ मात्रै थपिदियो भने सुरुकोमा 21,000मा मेरो 10 लाख रुपियाँ बच्छ। तपाईँको 10 लाख रुपियाँ बच्न सक्छ यदि तपाईँले सुरुको इन्ट्रेस्टमा 957 रुपियाँ मात्रै बढी तिर्नुभयो भने। त्यसै गरेर यदि 25 सालको लागि होइन 15 सालको लागि लियो भने मैले मन्थली इएमआई 24,000 रुपियाँ तिर्नुपर्छ र टोटल इन्ट्रेस्ट मैले 23 लाख रुपियाँ तिर्नुपर्छ। र टोटल रुपियाँ मैले डिफरेन्स सुरुमा तिरेको इएमआई भन्दा यदि 2,900 मात्रै बढी इएमआई तिरेँ भने मेरो 19 लाख रुपियाँ बच्न सक्छ। हेर्नुभयो तपाईँले टाइमको यहाँ कति ख्याल छ। यदि थोरै मैले अहिले तिर्ने बेलामा बढी इएमआई तिरेँ भने पछि मेरो त्यसले धेरै इन्ट्रेस्ट बचाउन सक्छ। यदि मैले 2,900 रुपियाँ अहिले बढी तिरेँ भने पछि मेरो त्यो 19 लाख रुपियाँ सेभ हुन्छ। अहिले 2,900 रुपियाँ बढी मात्रै तिर्दिएँ भने मैले पछि मेरो 19 लाख रुपियाँ सेभ हुन्छ। त्यसै गरेर यदि मैले 7,000 रुपियाँ बढी तिर्दिएँ भने सुरुमा मैले 21,000 इएमआई तिरिरहेको थिएँ, त्यसको सट्टामा यदि मैले अहिले 28,000 रुपियाँ इएमआई तिरेँ भने मेरो 28 लाख रुपियाँ बच्छ। यदि मैले 10 सालको लिएर सुरुमा 21,000 तिरिरहेको थिएँ भने अहिले मैले यदि 28,000 तिर्दिएँ भने मेरो 28 लाख रुपियाँ बच्न सक्छ। टाइमको यहाँ यदि तपाईँले सुरुमा जति धेरै तिर्नुभयो भने तपाईँको इन्ट्रेस्ट त्यति धेरै बढ्न सक्छ। सुरुको थोरै थोरै रुपियाँ यदि बढी तिर्नुभयो भने पछि तपाईँको धेरै इन्ट्रेस्ट यसले बचाउँछ, तिर्नुबाट तपाईँले बच्नुहुन्छ। यदि त्यसै गरी मैले यदि सुरुमा इएमआई 44,000 तिरेँ, सुरुको भन्दा 23,000 बढी तिरेँ भने मेरो 36 लाख रुपियाँ जोगिन सक्छ। त्यसैले यदि तपाईँ लोन लिइराख्नु भएको छ भने तपाईँ यदि कम समयको लिँदा तपाईँको धेरै इन्ट्रेस्ट जोगिन सक्छ, तिर्नबाट तपाईँ बच्न सक्नुहुन्छ। सुरुमा यदि गाह्रो हुन सक्छ, यदि बढी तिर्नु पर्छ र त्यसले तपाईँको धेरै रुपियाँ इन्ट्रेस्ट तिर्नुबाट बचिन सक्नुहुन्छ। त्यसैले यो सकभर कम समयको लागि लिनुभयो भने तपाईँको धेरै इन्ट्रेस्ट बच्छ। थोरै मात्रै यदि तपाईँले बढी इएमआई तिर्नुभयो भने सुरुमा त्यसले तपाईँको धेरै इन्ट्रेस्ट बचाउन सक्छ। त्यसैले तपाईँ सकभर कम समयको लागि लिनुभयो भने एकदम राम्रो हुन्छ र तपाईँको त्यसले धेरै इन्ट्रेस्ट बचाउन सक्छ। अब सुरुमा कसैको हुनसक्छ योभन्दा धेरै म तिर्नै सक्दिनँ भनेर हुन्छ अहिले योभन्दा, तर त्यो आफ्नो खर्चलाई कम गरेर पनि तपाईँ इएमआईलाई यदि बढी तिर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो खर्चलाई कम गर्न चाहनुहुन्छ भने तपाईँ मन्थली तपाईँको कति एक्सपेन्स हुन्छ, खर्च हुन्छ, त्यो जम्मै लेखेर हेर्नुभयो भने त्यसमा फाल्तु खर्चहरू धेरै हुन्छ। त्यो खर्चहरूलाई कम गरेर तपाईँ इएमआईलाई यदि बढाउनु भयो भने त त्यसले तपाईँको लाखौँ रुपियाँ बचाउन सक्छ। त्यसैले यदि तपाईँ आफ्नो इन्कम बढाउन चाहनुहुन्छ भने केही दिनको लागि तपाईँ पार्ट टाइम जब जोइन गर्दा पनि हुन्छ। त्यो पार्ट टाइम जब जोइन गरेर तपाईँ आफ्नो इएमआई केही बढी तिर्नुभयो भने त्यसले पछि लाखौँ रुपियाँ बचाउन सक्छ तपाईँको। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ माथिको आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट पनि भिडियो हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।